सम्पूर्ण साहित्य प्रेमीहरूलाई एकदम मेरो नमस्कार छ। आज सदाका दिन चाहिँ यस लघु कथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा आजको दिन म उपस्थित भइसकेको छु पाँचवटा लघुकथाहरू लिएर। आज यस लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 67औं श्रृङ्खला रहेको छ। मिति 2078 9 महिना 10 गते रहेको छ। आज हाम्रो क्रिस्चियन धर्मावलम्बीहरूको महान पर्व मेरी क्रिसमस पनि परेको छ। त्यसको सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै आज वाचन हुने लघुकथाहरूतर्फ म अगाडि बढ्न गइरहेछु। आज वाचन हुने लघुकथाहरू यस प्रकार रहेका छन्। पीपी कोइरालाज्यूको रामराज्य, दिनेश निरौलाज्यूको दहेज छ र, गजल आचार्यज्यूको you are my best teacher, Kamala भट्टराईज्यूको गुणको बदला, गङ्गा खड्काज्यूको जडाउरी माया। यसरी हामीसँग आज पनि पाँचवटा लघुकथा रहेका छन्। आशा छ आजको यस चिसो मौसममा हजुरहरूले साथ दिनुहुनेछ, मेरो लघुकथा वाचनलाई साथ दिनुहुनेछ भन्ने आशा राख्दछु। यहाँ आजको यस लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा आजको यस लाइभमा जोडिन आइपुग्नु भएको छ आसना बस्नेतज्यू, कृष्ण कार्कीज्यू। उहाँहरू दुवैजनालाई म एकदम हार्दिक स्वागत गर्दछु र न्यानो अभिवादन पनि रहेको छ। आज हामी सदा झैँ आज पनि हामी पाँचवटा लघुकथा वाचन गर्ने जमर्को गर्दैछौँ। मैले यसअघि पनि आज वाचन हुने लघुकथाहरूको बारेमा मैले जानकारी दिइसकेको छु। आज पीपी कोइरालाज्यूको रामराज्य, दिनेश निरौलाज्यूको दहेज छ र, गजल आचार्यज्यूको you are my best teacher, Kamala भट्टराईज्यूको गुणको बदला, गङ्गा खड्काज्यूको जडाउरी माया रहेका छन्। त्यस्तै हामीसँग बालकृष्ण काफीज्यू पनि आइसक्नु भएको छ। नमस्कार गुरु, नमस्कार सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूलाई भन्नुभएको छ। उहाँलाई एकदम हार्दिक स्वागत छ। आजको यस चिसो चिसो मौसममा यहाँहरूले साथ दिनुहुन्छ भन्ने मैले एकदमै अवश्य पनि आशा राखेको छु। साथसाथै सम्पूर्ण यस लाइभमा जोडिनुहुने सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूलाई मेरी क्रिसमस पनि भन्न चाहन्छु। मेरी क्रिसमसका साथसाथै आज म आजको पहिलो लघुकथा पीपी कोइरालाज्यूको रामराज्य लघुकथा म वाचन गर्न गइरहेछु। उहाँको स्थायी ठेगाना रहेको छ धरान 13 जानकी चोक भनेर लेख्नुभएको छ। पीपी कोइरालाज्यूको रामराज्य लघुकथा म सुरुवात गर्न गइरहेछु। लघुकथा यसरी सुरु हुन्छ। एक दिन प्रधानमन्त्रीले घोषणा गरे, एक हप्ताभित्र देशका सबै जेलहरूबाट सबै कैदीहरू छुट्दैछन्। यो खबरले देशै तत्तायो। जताततै हाहाकार मचियो। जनताहरू डरले आतङ्कित भए। जनताको चित्कार सुनियो। चोर, डाका, भ्रष्टाचारी, बलात्कारी, बेविचारी, ठग, हत्यारा, अपहरणकारी आदि सबै आफ्ना समाजमा फर्केर बसी नसक्नु बनाउने होलान्। भोलिपल्ट बिहानै प्रधानमन्त्री कार्यालय अगाडि पत्रकारहरूको भिड जम्मा भयो। प्रधानमन्त्री सामुन्नेमा आएपछि एक पत्रकारले ठुलो आवाजले सोधे, प्रधानमन्त्रीज्यू, किन यस्तो गलत निर्णय गर्नुभयो? प्रधानमन्त्रीले यसबारे अहिले कुनै प्रतिक्रिया नदिने भनेर त्यहाँबाट बिदा लिए। एक हप्तापछि प्रधानमन्त्रीले अर्को घोषणा गरे, भर्खरै जेलबाट छुटेका सबै कैदीहरूलाई का आमा बालाई बाँकी सजाय काट्न जेल लगिँदैछ। यो खबरले पूर्ण जनतामा खैला बैला मचियो। कति त सुन्ने बित्तिकै खित्का छोडेर हाँस्न थाले र भन्न थाले, प्रधानमन्त्री बौलायो। सम्बन्धित कैदीका आमाबाहरू त्यसै त अपराधी सन्तान घर आएकोमा नै हैरान थिए, झन् आफू थुनिनु पर्ने कानुन आएको देखेर बौला पाराले रुन कराउन थाले। देशभरि नै पुनः आतङ्क मचियो। यो प्रधानमन्त्रीले के उल्टो उल्टो काम गरेको?
अपराधीलाई चाहिँ छुट्याएर बिचरा आमा बालाई जेल हाल्ने रे? कहीँ नभएको जात्रा। प्रधानमन्त्रीको विरुद्ध देशैभरि जनताहरू नारा जुलुस गर्न थाले। प्रधानमन्त्री कार्यालय अगाडि फेरि पत्रकारहरूको भिड लाग्यो। भिडबाट एउटा पत्रकारले प्रश्न गर्यो, जनताहरू तपाईँको मनपरी भयो भन्दैछन् प्रधानमन्त्रीज्यू। अर्को पत्रकारले सोध्यो, तपाईँको यो कदमबाट सबै जनताहरू आन्दोलित छन् प्रधानमन्त्रीज्यू। बल्ल प्रधानमन्त्रीले मुख खोले, आमा बाबुले छोराछोरीलाई 20 वर्षसम्म राम्रो संस्कार सिकाएको भए कोही पनि जेल जानुपर्ने थिएन। मलाई यसको आत्मबोध भएपछि सबै जनतालाई न्याय मिलोस् भनेर यो कदम चालेको हुँ। त्यहाँ यो कुरा सुन्नेहरू सबै चकित परे। वरिष्ठ पत्रकार हतारिँदै तर खुसी हुँदै भने, तपाईँको अर्को योजना के छ त प्रधानमन्त्रीज्यू? प्रधानमन्त्रीले हाँस्दै निर्धक्क जवाफ दिए, जेलबाट भर्खरै छुटेको मेरो छोरोको बाँकी सजाय काट्न म पनि भोलि जेल जाँदैछु। प्रधानमन्त्रीहरू निशब्द थिए। यो खबर देशैभरि फैलियो। जनताहरूले आपसमा कुराकानी गरेको सुनियो, होइन रामराज्यको पूर्व सङ्केत हो कि क्या हो? लघुकथा यहीँ समाप्त हुन्छ। पिपी कोइरालाज्यूको रामराज्य। यहाँ छोराछोरीले राम्रो शिक्षा दीक्षा अथवा राम्रो संस्कार दिएको भए, छोराछोरीले राम्रो संस्कार दिएको भए कसरी चाहिँ उनीहरू अपराधी हुनबाट मुक्ति हुन्थे भन्ने कुरा यहाँ पिपी कोइरालाज्यूले रामराज्य लघुकथा मार्फत यहाँ दर्शाउनु भएको छ। वास्तवमै संस्कार र शिक्षाले नै मान्छेलाई एकदमै अपराधी बनाउने हो अथवा सज्जन बनाउने हो भन्ने कुरा लागु हुन्छ। तर अब सबै आमा बुवाले आफ्नो छोराछोरी अपराधी हुन् भनेर संस्कार दिएको हुँदैनन् पक्का पनि, त्यही पनि कसैले पछि कुबाटोको रोज्ने गरेका हुन्छन्। त्यो त हामी सबैलाई थाहा नै छ। राम्रो लघुकथा रामराज्यको सुरुवात भएको भनेर यहाँ लेख्नुभएको छ पिपी कोइरालाज्यूले। त्यस्तै हामीमाझ यहाँ तुयानाथ सुवेदीज्यू आउनुभएको छ। नमो नम सम्पूर्णमा नमन लेख्नुभएको छ, एकदमै स्वागत छ हजुरलाई। आसना बस्नेतज्यू लेख्नुभएको छ, साह्रै राम्रो लेख्नुभएको छ, एकदमै धन्यवाद हजुरलाई। राम्रो छ लघुकथा पिपी कोइरालाज्यूको। उहाँको स्थायी ठेगाना धरान रहेको छ। यस्तै राम्रो राम्रो लघुकथाहरू लेखेर हामीलाई अझ पनि हामी माझ प्रस्तुत गर्नुहुनेछ भनेर हामीले आशा राखेका छौँ। त्यस्तै अब यसपछि हामी आजको दोस्रो लघुकथातर्फ हामी लाग्दछौँ। आजको दोस्रो लघुकथा रहेको छ दिनेश निरौलाज्यूको दहेज छ र। उहाँको स्थायी ठेगाना ओखलढुङ्गा, हाल सुनसरीमा बसोबास गर्दै हुनुहुन्छ दिनेश निरौलाज्यू। दहेज छ र, दहेज सुन्ने बित्तिकै हामीले यो तराईको भाषा भनेर हामी बुझ्छौँ, किनभने हामी दहेज भनेर तराईमा अधिकांश युज हुने वर्ड हो। त्यसैले अब म यो लघुकथा वाचन गर्न गइरहेको छु। लघुकथा यसरी सुरु हुन्छ। श्री सरस्वती उच्च माविका शिक्षक हुन् लक्ष्मण यादव र नारायण छेत्री। अविवाहित लक्ष्मणलाई ठट्टाको पात्र ठान्छन् नारायण। हरेक दिन अभिवादन आदान प्रदानसँगै सोद्धथे नारायण, लक्ष्मण सरको आजको मूल्य सुनाउनु। यो भनाइको अर्थ हो दहेज बढा बढमा कतिसम्म लिने दिने आए। लक्ष्मण मात्र हाँस्दथे। ठट्टासँगै मित्रता बढेको थियो र लक्ष्मणकै गाउँमा घडेरी जोडेका थिए नारायणले। समय बित्दै गयो। नारायणले आफ्नो छोरीको विवाह धुमधामसँग गरिदिए। खोइ के भयो कुन्नी, आजभोलि लक्ष्मणलाई नारायणका बाङ्गा प्रश्न सुन्न परेको छैन। लक्ष्मण सर सके आफै किनिदिनु, न त ग्राहक खोजेर मेरो घडेरी बेचिदिनु, आँसु नै झारुलाई चाहिँ हात जोडेर नारायणले भन्थे। अनि उतै घर बनाएर बस्ने भनेर किनेको घडेरी किन बेच्ने र? स्वाभाविक प्रश्न थियो लक्ष्मणको। लक्ष्मण सर छोरीको विवाहको 20 लाख ऋण छ, जसरी पनि बेच्नु छ, नारायणले रहस्य खोले। लक्ष्मणले मुस्कुराउँदै भने, नारायण सर तपाईँहरूकोमा पनि दहेज छ र? लघुकथा यहीँ समाप्त हुन्छ। दहेज छ र, दिनेश निरौलाज्यूको दहेज छ र। यो मधेसमा मात्रै होइन, हाम्रो हिमाल पहाडतिर पनि दहेजको प्रथा रहेको छ भन्ने हिसाबले उहाँले लेख्नुभएको। वास्तवमै दहेज लिनु र दिनु अपराध नै हो। एउटा छोरीलाई शिक्षित बनाएर अगाडि बढाउनु चाहिँ राम्रो कुरा हो भनेर उहाँले यस लघुकथा मार्फत प्रस्तुत गर्नुभएको छ। साह्रै राम्रो लघुकथा दिनेश निरौलाज्यूको दहेज छ र लघुकथा रहेको थियो। एकदमै राम्रो लघुकथा रहेको छ। यस्तै राम्रो लघुकथाहरू लेखेर अझ हामीलाई यहाँ हामी पाठकहरू माझ ल्याउनु हुनेछ भनेर हामीले आशा राखेको छौँ।
त्यस्तै हामीमाझ यहाँ उमेश अधिकारी दाई आइसक्नुभएको छ, हार्दिक स्वागत छ दाई। यहाँ लघुकथा वाचन भइरहेछ आज। यस लघुकथा श्रव्य दृश्य प्रतिष्ठानमा 5वटा लघुकथा रहेका छन्, जसमध्ये हामीले 2वटा लघुकथा सकिसकेका छौँ। एकदमै राम्रो लघुकथा दुईवटा हामीले सकिसकेका छौँ। त्यस्तै आजको तेस्रो लघुकथा रहेको छ you are my best teacher, Gazal आचार्यज्यूको। हाम्रो सानी नानी छिन् गजल आचार्य, कक्षा 4 मा पढ्छिन्, श्री जनता मावि गोलबिया 4-4 सिरामा। Ghazal Acharya you are my best teacher, उनले लेखेको लघुकथा यसरी सुरु हुन्छ। सधैँ अघि बढ्ने कक्षा 3 को नवराज पछि सर्न थाल्यो। कारण खोजी गर्नुको साटो स्कुलका शिक्षकहरू घृणा मात्रै गर्थे, साथीहरू समेत गिज्याउँथे। नवराज कक्षामा सबैभन्दा ढिलो आउन थाल्यो, पछाडि बस्न थाल्यो, कसैसँग बोल्न रुचाउन छाड्यो, सरसफाइमा ध्यान दिन छाड्यो। हरदम आफ्नै धुनमा अल्मलिरहन्थ्यो। पढाएको सुन्थ्यो तर मनमा राख्न सक्दैनथ्यो। एक कानले सुनेर अर्को कानले उडाइदिन्थ्यो। कक्षामा ऊ फेल भयो। फेल भएकै कक्षामा ऊ पढ्न जान थाल्यो। फेलुवा विद्यार्थी भन्दै साथीहरूले जिस्काए। जसै तसै पचाएर बसेको थियो, तर पटक पटक भुस्कोल विद्यार्थी भनी शिक्षकले नै तिरस्कार गरेपछि ऊ स्कुल आउनै छाड्यो। नवराजका बाबुले छोराको पीडा बुझे। उनले नवराजको नाम नयाँ स्कुलमा लेखाइदिए। त्यहाँ उसले माया गर्ने क्लास टिचर पायो। ती शिक्षक सबै विद्यार्थीहरूको हालखबर बुझ्थिन्, पिरमार्का भए सम्बोधन गर्थिन्। नवराजले पुराना खराब बानी बिस्तारै त्याग्यो। अब ऊ अरूको हाराहारीमा गनिन आयो। हुँदाहुँदै ऊ कक्षामा प्रथम भयो, पुरस्कार पायो। अर्को वर्ष उसले त्यस क्षेत्रको स्थानीय निकायमा सर्वोत्कृष्ट अङ्क ल्याएर नगदसहित पुरस्कार पायो। उसलाई घृणा गर्ने पुराना स्कुलका साथी र शिक्षकहरूले मुन्टो निहुराए। नवराज पुरस्कार लिएर सरासर आफ्नो क्लास टिचर कहाँ पुग्यो। उसले भन्यो, you are my best teacher, like my मामु। उसले यसो भन्नुको कारण थियो उसकी आमाको अल्प आयुमै निधन भएको थियो। पछिल्ला दिनमा उसको आमाको अभाव क्लास टिचरबाट पुरा भएको अनुभव गरेको थियो। लघुकथा यहीँ समाप्त हुन्छ। यहाँ you are my best teacher भन्ने लघुकथा गजल आचार्य हामी सानी एउटा लघुकथाकार छिन्, उनले लेखेको लघुकथा वास्तवमा एकदमै राम्रो लघुकथा। शिक्षकहरूले कुनै विद्यार्थीलाई राम्रो मान्ने, कुनै विद्यार्थीलाई नराम्रो मान्ने भन्दा पनि सबैलाई समान व्यवहार गर्यो भने चाहिँ विद्यार्थीहरूले पनि अगाडि बढ्न, सबै विद्यार्थीहरूले अगाडि बढ्न सक्छन् भन्ने कुरा यहाँ हामी सानी लघुकथाकारले प्रस्तुत गरेकी छिन्। यहाँ एउटा सानो नवराज भन्ने बालक चाहिँ कसरी एउटा विद्यालयबाट अर्को विद्यालयमा ऊ गएको कुरा यहाँ देखिन्छ। किनभने त्यो पहिलो पुरानो विद्यालयमा उसले आफूले सोचे जस्तो माया नपाएको एकदमै अनुभव गरेर उसले स्कुलै छोड्यो। उसको बुवाले अर्को स्कुल हालेपछि राम्रो शिक्षिका पाएर उसले चाहिँ राम्रो अङ्क ल्याएर एउटा क्षेत्रमै ऊ प्रथम भएको कुरा यहाँनिर हामीले सानी लघुकथाकारले प्रस्तुत गरेकी छिन्। निकै राम्रो लघुकथा यो सान्दर्भिक समय सान्दर्भिक लघुकथा पनि सबैलाई समान व्यवहार गर्नुपर्छ सबै विद्यार्थीहरूलाई भन्ने खालको लघुकथा एकदमै राम्रो लघुकथा रहेको छ। त्यस्तै हामी माझ यहाँ आउनुभएको छ बालकृष्ण काफ्लेज्यू। लघुकथा अति राम्रो लाग्यो लेख्नुभएको छ, राम्रो लघुकथा। अहिले त पहाडमा दहेज सरेको छ है मधेसबाट लेख्नुभएको छ। वास्तवमा त्यो दहेज भन्ने त्यो लेख्नुभएको थियो हाम्रो दिनेश निरौलाज्यूले, दहेज छ र भन्ने लघुकथा। वास्तवमै अहिले पहाडतिर पनि एकदमै दहेजको प्रथा बिस्तारै बढ्दो थियो, त्यही सम्बन्धीमा उहाँले लेख्नुभएको थियो, दिनेश निरौलाज्यूले लेख्नुभएको लघुकथा दहेज सरेकै हो। वास्तवमा चारैतिर पहाड मधेस भन्नेहरू पनि अहिले चारैतिर दहेजको चाहिँ यो देखावटीपना बढ्दो छ भन्ने थियो। मनोहर पोखरेलज्यू पनि आइसक्नु भएको छ, उहाँलाई एकदमै हार्दिक स्वागत गरौँ, एकदमै हार्दिक स्वागत छ हजुरलाई। आज त कथावाचकसँगै लुक पनि गजब छ लेख्नुभएको छ, एकदमै धन्यवाद हजुरलाई। बालकृष्ण काफ्लेज्यू पनि आइपुग्नु भएको छ, करुणा छ यो लघुकथामा लेख्नु भएको छ उहाँले। एकदमै राम्रो लघुकथा, you are my best teacher भन्ने लघुकथा गजल आचार्य हामी सानी लघुकथाकार छिन्, उनले लेखेको राम्रो लघुकथा रहेको छ। कसरी चाहिँ एउटा शिक्षकले चाहिँ गर्दा आफ्ना विद्यार्थीलाई अगाडि बढाउन सक्छन्। भुस्कुल भन्नाले पनि उनीहरूले पनि अब उनीहरूले खोज्ने खालको शिक्षा नपाएको भनौँ न, भुसखुल जान्ने भन्ने त यहाँ संसारमै कोही त्यस्तो हुँदैन। कुन तरिकाले उनीहरूले बुझ्छन् भन्ने हिसाबले हुन्छ। साना बालबालिकालाई त अझ त को जान्ने को नजान्ने छुट्याउनु भन्दा पनि उनीहरूले कसरी बुझ्छन् भन्ने तरिकाले चाहिँ शिक्षा दियो भने उनीहरूले पक्का पनि राम्रो गर्छन् भन्ने खालको यहाँनिर लघुकथा एकदमै राम्रो लघुकथा रहेको छ। त्यस्तै अर्को हाम्रो आजको चौथो लघुकथा रहेको छ कमला भट्टराईज्यूको लघुकथा गुणको बदला। उहाँको ठेगाना रहेको छ बालकोट भक्तपुर रहेको छ। गुणको बदला लघुकथा रहेको छ। लघुकथा यसरी सुरु हुन्छ। रात चकमन्न भए पनि टह टह जुन लागेको थियो। घरिघरि लाटो कोसेरो कराएको आवाज आइरहेको थियो। मिना र मिनाकी 11 वर्षे छोरी मिलन मालिकको घरमा ग्वालीमा सुतेका थिए। मिनाकी आमाले पनि त्यसै ग्वालीमा आफ्नो सम्पूर्ण जीवन बिताएकी थिइन्। अहिले मिना पनि त्यसै घरमा बसेर मालिकको सेवामा आफ्नो जिन्दगी बिताइरहेकी छन्। मिलन तिनै मालिकको पुरुषार्थको उपज हो, तर मालिकले मिलनको बुवा मालिक हो भन्ने कुरा मिलन वा अरू कसैलाई भनेमा आमा छोरी दुवैलाई मार्ने धम्की दिएकोले मिना चाहेर पनि कसैसँग वास्तविकता बताउन सक्दिन। समय बित्दै जाँदा छोरी मिलन पनि काम गर्न सघाउन सक्ने भएपछि त्यही काम सघाउने गर्दथे। मिलन कहिलेकाहीँ मालिकको छोरीसँग स्कुल पनि जाने गर्दथे। मालिकको छोरीसँग स्कुल जाँदा जाँदा मिलन पढ्न धेरै जान्ने भई। यो कुरा मिनाको मालिक मालिकनीलाई मन पर्दैन थियो। त्यसैले उनीहरू मिलनलाई स्कुल पठाउन चाहँदैन थिए। तर मिना चाहिँ छोरीको काम पनि आफै गएर छोरीलाई स्कुल पठाउने गर्दथे। सायद मिलनले राम्रो पढेको देख्न नसकेर होला केही दिनदेखि मिनालाई मालिकले निकाल्न खोज्दै थिए। तर मिनाले छोरीलाई उसको अधिकार दिन मालिकसँग अनुरोध गरी। उसले यतिका वर्षसम्म काम गरेको कुनै पारिश्रमिक लिएकी थिइन, खाना र लाउन बाहेक। मिनाले आफ्नो छोरीको अधिकार दिएपछि मात्र छोडेर अन्यन्त्रै जाने बताएपछि आलटाल गर्दै थिए मालिकले। त्यस सुनसान रातमा मिलनको एकदमै पेट दुखेको हुनाले बाहिरतिर निस्केकी थिए। बहाना खोजिराखेका मालिकले यही हो मौका भन्ठानी तुरुन्त पुलिस बोलाएर दुवै आमा छोरीको घरमा रहेको गरगहना कुम्ल्याएर राति नै सुइकुच्चा ठोक्न लागेको भनी झुठो आरोप लगाएर यतिका वर्षसम्म त्यस घरलाई दिएको गुण र पसिनाको बदलामा चोरको संज्ञा दिँदै फलामे हतकडी लगाएर जेलघर पठाइदिए। गुणको बदला लघुकथा यहीँ समाप्त हुन्छ। कमला भट्टराईज्यूको यहाँ कसरी गुणको बदला दिइयो भन्ने कुरा, हाम्रो गुणको बदला गुण हुन्छ, तर यहाँ गुणको बदला हतकडी दिइएको छ। त्यत्रो वर्षसम्म मिनाले त्यस घरलाई हेरचाह गरी, तर अन्त्यमा उसले आफ्नो पारिश्रमिक माग्दा पनि उसले हतकडी पाउनु पर्यो। गुणको बदला गुण नभएर यहाँ गुणको बदला हतकडी भएको कुरा कमला भट्टराईज्यूले लेख्नु भएको छ। भक्तपुरबाट उहाँले लेख्नु भएको छ। वास्तवमै राम्रो लघुकथा। यहाँ आजकल गुण गरेर पनि बिर्सने मान्छेहरू यहाँ धेरै छन् होइन, त्यस्ता मान्छेहरूप्रति लक्षित गरेर लेख्नु भएको छ। गुण बिर्सनु हुँदैन, हामीले कसैले लगाएको गुण पनि बिर्सनु हुँदैन भन्ने चाहिँ हाम्रो परम्परा रहेको छ, संस्कार रहेको छ। त्यस्तो परम्परा र संस्कार हामीले बिर्सनु हुँदैन भन्ने ठम्मै रहेको छ हामी सबैको। त्यस्तै हामी माझ यहाँ विकास धमला भाइ पनि आइसकेका छन्, उहाँलाई एकदमै हार्दिक स्वागत गरौँ। सीता तिमिल सिन्हाज्यूले लेख्नुभएको छ नमस्कार, एकदमै नमस्कार छ हजुरलाई, एकदमै स्वागत छ। आज हामीले वाचन गर्ने पाँचवटा लघुकथाहरू थिए, जसमध्ये पिपी कोइरालाज्यूको रामराज्य लघुकथा हामीले वाचन गरिसकेका छौँ। दिनेश निरौलाज्यूको दहेज छर पनि हामीले वाचन गरिसकेका छौँ। त्यस्तै गजल आचार्यज्यूको you are my best teacher पनि हामीले वाचन गरिसकेका छौँ। कमला भट्टराईज्यूको गुणको बदला पनि हामीले यहाँ वाचन गरिसकेका छौँ। र आजको पाँचौँ लघुकथा रहेको छ हामीमाझ, पाँचौँ अन्तिम नभनौँ, पाँचौँ लघुकथा रहेको छ गङ्गा खड्काज्यूको जडाउरी माया भन्ने रहेको छ। अब यो लघुकथा म वाचन गर्न गइरहेको छु। उहाँ एकदमै गङ्गा खड्काज्यू एकदम दिग्गज हुनुहुन्छ, बुढानीलकण्ठ काठमाडौँबाट। म उहाँको थुप्रै लघुकथाहरूबाट एकदमै प्रेरित भएको पनि छु, राम्रो लघुकथाहरू लेख्नुहुन्छ। त्यसै सन्दर्भमा आज उहाँको एउटा लघुकथा मैले यहाँ संलग्न गरेको थिएँ, जडाउरी माया, गङ्गा खड्काज्यूको लघुकथा यसरी सुरु हुन्छ। मेरी छिमेकी भाउजूमा स्त्री सुलभ गुणको कमी थिएन। उनी एउटा सरकारी कार्यालयमा कार्यरत थिइन्।
छोरा र छोरी गरी दुई सन्तानको जन्म दिएर उनले घरमै उज्यालो पारेकी थिइन्। उनका श्रीमानको पनि कमाइ राम्रै थियो। झट्ट हेर्दा उनको जीवन जस्तो सुखी जीवन कसैको छैन भन्नेहरूका कमी थिएनन्। तर उनलाई मनको सुख नभएको कुरामा भने मेरो मनले पढिरहेको थियो। एक दिन उनलाई अनायास मैले जिज्ञासा राखेँ, भाउजू, तपाईँ जस्तै श्रीमती पाउने पुरुष त संसारमा सबैभन्दा भाग्यमानी लाग्छ मलाई। तर जसलाई लाग्नुपर्ने हो उसलाई त्यस्तो कहिले लागेन नानी। उहाँले लामो निश्वास लिनुभयो। किन यस्तो हुन पुग्यो होला अघि भाउजू? मैले फेरि सोधेँ। उहाँ कसैको जडौरी माया हुनुहुन्थ्यो नि त। सायद जति नै प्रयास गरे पनि उहाँले आफ्नो पहिलो मायालाई सुम्पेको मन मेरो नाममा बकसपत्र गर्न सक्नु भएन। लघुकथा यहीँ समाप्त हुन्छ। जडौरी माया लघुकथा आजको पाँचौँ लघुकथा रहेको थियो। एउटासँग प्रेम गरेर अर्कोसँग विवाह गरेपछि त्यो आफ्नो श्रीमतीलाई दिन नसकेको मायाको कुरा यहाँ गरिएको छ जडौरी मायामा। वास्तवमा राम्रो लघुकथा। यस्ता घटनाहरू धेरै हामीले सुन्ने देख्ने गरेको छौँ हाम्रै वरिपरि। अहिले आधुनिक समाज रहेको छ हाम्रो, बिस्तारै आधुनिकतर्फ अगाडि बढिरहेको छ। यहाँ थुप्रैसँग माया लगाएर विवाह भने अर्कैसँग गरिन्छ। त्यसै सन्दर्भमा एउटा राम्रो लघुकथा लेख्नुभएको छ गङ्गा खड्काज्यूले, जडौरी माया। आजको यस लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा मैले पाँचवटा लघुकथाहरू वाचन गरेर समाप्त पारिसकेको छु। राम्रा लघुकथाहरू रहेका थिए आज। पिपी कोइरालाज्यूको रामराज्य लघुकथा थियो, दिनेश निरौलाज्यूको दहेज छ र, गजल आचार्यज्यूको you are my best teacher, Kamala भट्टराईज्यूको गुणको बदला, गङ्गा खड्काज्यूको जडाउरी माया सहित वाचनबाट आज म बिदा हुन चाहन्छु। सबैलाई फेरि पनि मेरो ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। त्यस्तै आउँदै गरेको अङ्ग्रेजी नयाँ वर्षको सबैलाई हार्दिक शुभकामना सहित न्यानो।